यस्तो होटलमा आएर चाहिँ अनि खतरा धनीमनी खाना खाइदिउँ न भनेको, धनीमनी खाना चाहिँ केही नै हुँदैन रहेछ क्या। यो एउटा चिया अनि यो एउटा डढेको ब्रेड।
ल अब चाहिँ टक्कसँगले हामी कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ, हामी कहाँ छौँ? अहिले हामी मार्फा।
हेलो गाइस, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा। अनि टक्कसँगले आज चाहिँ म कहाँ छु भन्दाखेरि आज चाहिँ म यहाँ टक्क हिजो आएको हामी चाहिँ खासमा हिजो चाहिँ हामी पोखरा आएको थियौँ। अनि उताबाट आएको भ्लग चाहिँ ओभर खतरा बनाएको थिएँ कि मैले, तर त्यहाँ चाहिँ बोली चाहिँ केही नै सुनेन छ क्या।
यो है।
यस्तो माइक यसरी मुखमा लगाएर बोलेको, आम्मा हावाकै मात्रै प्रेस धेरै आएर चाहिँ हिजोको भ्लग चाहिँ कट भयो। अनि आज चाहिँ टक्कसँगले यहाँ पोखराबाट ठ्याक्क बनाउँदैछौँ। अनि टक्क उठिसकेर दाइ चिया खाँदै हुनुहुन्छ, यता दाइ भिडियो एडिट गर्दै हुनुहुन्छ। त्यहाँ हाम्रो चाहिँ
यो पढ न यो।
PRDA प्रिडे।
प्रिदे पढ्थ्यो त हौ दाइ, प्रिदे पढ्थ्यो त।
अनि हिजो चाहिँ हामी टक्क लेक साइड पनि गएको थियौँ।
कुहिरो बोलेको नि भाइ।
ए त्यहाँ हिजो कुहिरेहरूसँग बोलौँ भनेको कुहिरेहरू त्यस्तै ग्रन्च ग्रन्थ आएर पाक पुक हाँसिदियो।
है, बक्सर लगाएर त्यहाँनिर बारदलीमा ननिक्ल फेरि देखिन्छ।
के हुँदैन हौ, यहाँ टक्कसँगले देख्न सक्नुहुन्छ हामी चाहिँ यहाँ होटलमा बसेको छौँ। दामी। ए होटलै होटल होटलै होटल होटलै होटल होटलै होटल। आम्मा, यहाँ चाहिँ मैले एउटा घरै देखिनँ क्या, सब होटलै मात्रै होटलै मात्रै। अब चाहिँ हामीले यहाँ ब्रेकफास्ट गरेर चाहिँ यहाँदेखि उता जानुपर्ने छ। यस्तो होटलमा आएर चाहिँ अनि खतरा धनीमनी खाना खाइदिउँ न भनेको, धनीमनी खाना चाहिँ केही नै हुँदैन रहेछ क्या। यो एउटा चिया अनि यो एउटा डढेको ब्रेड। ए के के स्यान्डविच बनाना खै के के दले के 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 भन्दै थियो लास्टमा त ए डढेको ब्रेड। के गर्नु अब, धनीमनी खाइदिउँ भनेको झन् टक टक भएर यसो घुम्न हिँड्दा त धनीमनी होइदिउँ न, कस्तो चाहिँ हुँदो रहेछ भनेर भनेको। अब के गर्नु, अब भोक लागिरहेछ, अब भोक टार्नुको लागि भने खानु पऱ्यो नि त। अब चिया खा रेडी भएर फ्रेस फ्रेस भएर चलिदिनु पर्ने हुन्छ। बिचबिचमा बाटोतिर भेट्दै गर्नुपर्छ अब। ल अब चाहिँ टक्कसँगले अब चाहिँ राइडर म भएको छु म। दाइले हिजो ओभर बाइक कुदाउनु भयो नि त, ओभर कुदाउनु भयो। मैले चाहिँ अलिअलि अलिअलि बाटोतिर यसो अलिअलि मात्रै कुदाएको थिएँ। दाइ, दाइ, यहाँ कता?
सिधै सिधै हिँड।
सिधै। फेरि थाहा छैन नि त हामीले जाने बाटो त्यहाँ। अनि फेरि म भेट्दै भेट्दै हिँडेको कि, अनि फेरि कहाँ जानुपर्ने मान्छे कहाँ गएर होला पत्र परेर बिचो घर हिँडिरहेको छ भने त गीत हुन्छ नि त पछाडि हेर्दाखेरि। यस्तो क्यामेरा हालिरहेको छ, यस्तो आम्मामा कस्तो नराम्रो क्यामेरा हालेको बा, ओभर क्यामेरा हालिरहेको छ यार, ओभर क्यामेरा हालिरहेको छ। के साह्रो हालेको यसलाई अब कसरी बाटो त चुप्पर रोडै रोड रोडै रोड छ त हौ। आम्मा क्यामेरा चाहिँ कस्तो नराम्रो हालेको। हिजो आवाजमा आएर त्यस्तै गीत भएको थियो, आज क्यामेरा हालेर त्यस्तै गीत भइरहेछ। यहाँनिर चाहिँ क्या कस्तो नराम्रो कस्तो नराम्रो उयो पुरा क्यामेरा हल्लेको हल्ले हल्लेको हल्ले बाइकमा बनाइदिएको भिडियो, झन् ओभर राइडर जस्तो हुन्न भनेर बनाएको। आम्मामामा क्यामेरा हल्लेको त्यस्तै के नमिलेको नमिलेको क्या। जिन्दगीमा भ्लग गर्नुलाई जुरेको छैन के हो, मलाई त्यस्तै लाग्न थाल्यो। ल हामी चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ भनिराख्नु भन्दा पनि त्यहाँ गएपछि देखाउँछु होइन, हामी कहाँ जाँदैछौँ भनेर होइन। दाइलाई पर्खेको, दाइ कहाँ जानुभयो जानुभयो। आम्मामा अघि आउनुपर्ने हो, भोक लागिसक्यो। त्यही एउटा डढेको ब्रेड र चिया खाएर हिँडेको, यहीँ आइपुग्दा भोक लागेर फाँक।
के गर्नु। तर यहाँ जेसुकै भने पनि होइन, जे भयो भने यहाँको यताको बाटो चाहिँ कहाँ कस्तो दामी छ यार बाटो। अब बाटोको भ्लग गर्दै हिँड्यौँ भने अब फेरि क्यामेरा हल्लेर फाँका यस्तो साह्रो हल्लिन्छ क्यामेरा, ट्यार हुन्छ क्या। ल अब चाहिँ यहाँबाट हामी लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई देखाइरहेको छु म बाटोतिर, बिचबिचतिर भेटिराख्नुपर्छ के छ कस्तो छ भनेर होइन, म तपाईँहरूलाई कन्फर्मेसन गर्दै गर्छु। ओके
ल अहिले चाहिँ टक्कसँगले अहिले टक्कसँगले हामी कहाँ भन्दाखेरि यहाँ बेनी बजार, यो चाहिँ बेनी बजार हो। टक्क बस पार्क रहेछ त्यहाँ चाहिँ
कस्तो देखिरहेको छ भाइ?
बबाल देखिरहेको छ। ल अब फेरि यहाँबाट चाहिँ हामी सरासर सरासर जानुपर्ने हुन्छ। यहाँ अलिअलि अगाडिको भ्यूहरू देखाइदिन्छु ल तपाईँहरूलाई।
बाटो बनाउँदै रहेछ क्या अहिले, त्यही भएर यहाँ चाहिँ off road on road off road on road गर्दै हिँड्नुपर्ने हुन्छ होइन। अलिक यो हावाले चाहिँ साउन्ड मजाले सुनिँदैन, अनि अनुहार पनि देखिँदैन, किनकि राइड गर्ने मान्छे नै हो नि त। तपाईँहरूलाई त अब यसो दृश्य देखाउनु त हो। अब अनुहार भनेको त जहिले तहिले देखिराख्नु हो, यस्तो ठाउँहरू त यस्तो भिलेज नास ठाउँहरू त हेर्नु पाइँदैन नि त। त्यही भएर अहिले चाहिँ तपाईँहरू अरू मात्रै हेर्नु होला। अलिक पर हाम्रो डेस्टिनेसनमा पुगिसकेपछि टक्क फेस देखाएर दामी दामीसँगले भिडियो बनाउँछु होइन। त्यो यो चाहिँ टेक्निसियनको रहेछ यो चाहिँ लाइनहरू पुरा आउने गर्ने। एकचोटि यहाँ च्याप्प पारमा पक्रियो भने त थाहा हुन्छ होला, हुर्रा उयो धुलो भएर उठ्छ होला। यता चाहिँ अलिअलि अफरोड रहेछ क्या।
मोमोले हान्छ हौ, मोमोले हान्छ, हट न हट, कस्तो ढिलो लगेको।
यस्तो दामी झर्ना छ यहाँ, यस्तो दामी झर्ना, झर्ना ए झर्ना कि झर्ना भन्दै रहेछ मलाई, झर्नाले फिदा बनायो नि त, अनि त्यही भएर चाहिँ म त्यो झर्ना कि झर्ना भन्दै रहेछु। अब यो यति झर्ना देखिसकेपछि त म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई थाहा नै भइसक्यो होला। हामी चाहिँ जाँदैछौँ MUSASA Mustang, Mustang जाँदैछौँ क्या। अब यहाँ आइसकेपछि एक दुईवटा फोटो सोटो टिकटक सिकटक उहाँ गएर छमछम नाचौँ न भाइ।
नाच्यौ न बाहुबलीको
बा कस्तो बबाल, कस्तो नाइस भइरहेको छ, कस्तो नाइस भइरहेको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
ओभर टाइम लागिरहेछ यार।
दामी लागिरहेको छ? ल दाइ पनि आउनुहुन्छ। हामी अब यसो झर्ना सर्ना पनि हेरिहाल्यो होइन। यहाँ चाहिँ अब अलिकति त्यो पऱ्यो ग्रेभी बाटो रहेछ क्या, त्यही भएर अलिक ठाउँ पनि साँघुरो भयो।
छिटो आउँदैछ यार,
पानीको छिटो होइन, ग्रेभीको छिटो हो क्या दाइ?
माथिबाटै आउँदैछ।
माथिबाट आउँदैछ। ए भनेपछि भगवान्ले फेरि होप मार्नु भयो क्या हामीलाई। कस्तो हावा आएको, कस्तो हावा आएको दादा, how to feel in the Mustang?
अब कस्तो छ?
How to feel भइरहेछ तपाईँलाई?
एकदम नाइस, सुपर बबाल, nice to meet you. Yes.
आम्मा मलाई त यस्तो थक थक, यस्तो थक थक, यस्तो थक थक भइसक्यो नि। आम्मामा कतिखेर पुग्नु त्यहाँ, कतिखेर पुग्नु भइसक्यो। आम्मामामामा कस्तो दामी हावा आएको। उहाँ त बाइकले नताने क्या हावा चलेर।
त्यहाँ तान्दैन मलाई, त्यही भन्दै थियो। त्यही भएर त्यो अलिकति चाँडैदेखि पिकअप लिएर जानुपर्छ क्या। त्यो तिम्रो सँगसँगै हिँड्ने थिइस् नि, मलाई कहाँ चाहिँ नतानेर त्यो गाडीको झन् पछि पछि हिँड्छ यार। होइन, त्यहाँ हिँड्ने नि हो नि त, रोको भने।
त्यहाँ अनि रोक भनेर अनि पछाडि त एनएस बाइक थियो नि त, त्यसले ओभरटेक हानेर चल्दिहाल्छ भनेर। ल अब पर अझै त्यहाँ पुगेपछि भेट्नुपर्छ फेरि।
ल यति नाइस र यति मजा हुँदैछ, यति नाइस, यति मजा। आमा, पानी परेको त्यस्तै, यी हिलो बाटो त्यस्तै। आहा, कति एडभेन्चर, एडभेन्चर हुन्छ होइन? कति एडभेन्चर, एडभेन्चर हुँदैछ। ओहो कस्तो मलाई पनि चलाउनु होला हौ त, पानीमा पनि चलाउँछु नि, पानीमा क्या कस्तो चलाउनु होला।
खुट्टामा पानी छिरेछ, कस्तो चिसो भयो।
मेरो त जुत्ता पुरिरहेछ त पानीले त, भित्र त पुरै पानी पानी छ त मेरो त।
हामीलाई चाहिँ त्यहाँ उयो त्यो चेकिङ हुने ठाउँ चाहिँ चेकिङ त्यो त्यहाँदेखि पानीले कुटेको, पानी परेको परे परेको परे परेको परे, यति धेरै पर्दैछ, यति धेरै पर्दैछ। जाडो त्यस्तै जाडो छ, फेरि कस्तो चिसो पानी क्या, जाडो पुरा हावा चलेर यहाँ चाहिँ बाइकमा हिँड्दाखेरि त्यो उपर जाडो हुन्छ क्या। ल अब टक्कसँगले पानी पर्दैछ, धेरै भिडियो बनाउनु हुँदैन, फोन भिजेर फेरि।
वाटरप्रुफ जुत्ता हुनुपर्ने रहेछ क्या तर है।
हजुर?
वाटरप्रुफ हुनुपर्ने रहेछ क्या जुत्ता पनि।
जुत्ता? ए।
तिम्रो त भिजाइ छैन।
भिजेको छैन, अहिले देखाइदिन्छु कति धेरै पानी छ जुत्ताभित्र। ल, अब चाहिँ टक्कसँगले हामी कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ, कहाँ छौँ, हामी कहाँ छौँ? अहिले हामी मार्फा। ओहो हो, मार्फामा छौँ अहिले हामी चाहिँ। टक्कसँगले मार्फा आइपुगिसक्यौँ। यस्तो ढुक्क हानो पानीले, यस्तो ढुक्क हानो, फाँक बनाइदियो पानीले, फाँक फाँक। Look this. मार्फाको सिन यो चाहिँ। दामी हुँदैछ, अब दामी हुँदैछ, पानी परेको केही छैन। यहाँ कस्तो? ए अम्बो, यता त छुट्टै सिन रहेछ नि त। आम्मा, एकछिन ल, यो घर जाओस् ल। ऊ कस्तो बवाल हो, कस्तो बवाल। यहाँ अलिकति जोक्को भयो कि, तर यस्तो दामी भइरहेछ नि, आँखाले हेर्दा यस्तो दामी, यस्तो दामी, यति मजाको, यति राम्रो। आहा। कस्तो मलाई त देखि कस्तो छ क्लियर यस्तो। कस्तो मजा आइरहेछ। दाइ। टक्क हामी चाहिँ यहाँ पुलमा छौँ, पुलमा। कस्तो दामी हिमाल उडेको त्यता, कस्तो दामी। आमामामा हो, आमामा हो। यस्तो चिसो हावा चल्दैछ, यस्तो चिसो हावा चल्दैछ। जाडोले। ए, अनि अर्को कुरा, यहाँ चाहिँ आउँदा आउँदै यहाँ हेर्नु नि, जुत्तामा पानी, जुत्तामा पानी, पानी। ए, हाल हाल। केही छैन, केही छैन। आहा, यति आनन्द, यति आनन्द भइरहेछ, यति आनन्द भइरहेछ, यति मजा आइरहेछ। आउँदा नाच्नुपर्छ।
उता छ।
ल। वाह, कस्तो दामी भइरहेछ, आम्मा। आनन्दको चिल। आहा। कस्तो मजा आएको, कस्तो। अरे भाइ, जन्नत में आ गए, जन्नत में आ गए। जाडो त्यस्तो जाडो, आम्मा। म त थरथर यो जाडो थाम्नु सक्दिनँ नि त, त्यही भएर चाहिँ थरथर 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 भइसक्यो। बिरामी हुन्छु जस्तो लाग्दैछ त्यहाँ पुग्दा चाहिँ। ओहो।
दामी भइरहेछ।
अँ, एकदम दामी मजा आइरहेको छ। अहिले चाहिँ टक्कसँगले हामी उता पोखरादेखि के अरे दाइ, यो ठाउँको नाम?
मुस्ताङ हो।
मुस्ताङ, मुस्ताङ। होइन, अर्को, अघि अर्को नाम के अरे?
स्पेलिङै भन्नु नि त नि।
होइन, अर्को नाम?
अर्को नाम?
जोमसुम होइन? अर्को नाम जोमसुम, जोमसुम रहेछ यो नाम, यो ठाउँको नाम जोमसुम र मुस्ताङ एउटै रहेछ। अनि त्यसपछि मैले चाहिँ यहाँ आउने बित्तिकै दाइलाई चाहिँ अब यहाँदेखि मुस्ताङ चाहिँ कहाँ हो दाइ भनेर सोध्दै थिएँ क्या। अब कहिले नआएको, अब कहिले नआएपछि त अब थाहा त पाउनु पऱ्यो। खास चाहिँ जोमसुम र मुस्ताङ चाहिँ एउटै ठाउँमा रहेछ। अनि टक्कसँगले हाम्रो रुम चाहिँ यही हो। पुरान दाइ, एप्स हान्नु नजाने?
जाने नि, पख।
जाने?
जाने।
ल, अब त्यो देखिहाल्नु होला भिडियोमा होइन, कुनै कुनै त्यो मेरो चाहिँ त्यो
उयो माइकबाट भिडियो बनाउँदैछु नि त, त्यही भएर त्यो मेरो भोइस चाहिँ मजाले आएको छैन। त्यो कटाउँदै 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 कहाँको भिडियो कहाँ, कहाँको भिडियो कहाँ देख्नुहुन्छ होला। त्यो त्यस्तै त्यस्तै हो, त्यो माइन्ड नगर्नु होला। टक्क यहाँ अब ब्याकग्राउन्ड बाहिरको भ्यू देखाउँछु ल, कस्तो दामी छ यार। आम्मा, यत्तिको त हुनु पऱ्यो नि त हौ, यत्तिको त चलपल हुनु पऱ्यो नि त हौ। कस्तो बवाल छ, कस्तो बवाल छ। फेरि हावा चाहिँ यस्तो चिसो चल्दो रहेछ, यस्तो चिसो चल्दो रहेछ। आम्मा, फाँक बनाउँछ यार हावाले। ल, अनि आजको भिडियो म यहीँ एन्डिङ गरिदिन्छु। तपाईँलाई भिडियो के कस्तो लाग्यो यसो हेरेर कन्फर्मेसन गर्नु होला, ए कन्फर्मेसन अरे कमेन्ट गर्नु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नटस्टी गरेर बाई बाई गाइज।